च्यालेन्ज यहाँ प्रहरीहरू हुनुहुन्छ नि, कति ट्रेनिङ गरेर आउनुभएको, उहाँहरूले गएर दुईटा खुट्टाले टेकेर त्यसरी डोरी बाँधेर देखाउनुहोस् त कसैले।
कसरी हुन्छ त?
हामी च्यालेन्ज गर्छौँ, हामी स्वीकार्छौँ लास।
मार्ने मान्छे सार्वजनिक गर, सार्वजनिक गर, यातना दिएर मार्ने मान्छे सार्वजनिक गर,
सार्वजनिक गर, सार्वजनिक गर, सार्वजनिक गर।
एउटा निवेदन रुजु गर भन्दा पनि रुजु गर्न मान्दैन, माथिको आदेश खोज्छ। होइन, माथि कसको आदेश चाहियो रुजु गर्नलाई?
घटना भएको छ, कुखुरा मारेको जस्तो चल्लालाई जस्तो तपाईँले हिजो के भनेको छ भन्दाखेरि दुईजना आउनु मार्नु, यो पनि हो शब्द। तपाईँको छोरा झुन्डेर मर्थ्यो भनेदेखि तपाईँको आत्मा कति रुन्थ्यो आजको दिनमा।
तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
संस्थाको मान्छे चाहिँ बोलाइदिनु होला नि तपाईँहरूले पनि। झलमल हुनुपर्छ त्यसो। अध्यक्ष सदस्य सचिव को छ बोलाउने?
यातना दिएर मार्ने मान्छे सार्वजनिक गर, सार्वजनिक गर, यातना दिएर मार्ने मान्छे सार्वजनिक गर,
सार्वजनिक गर, सार्वजनिक गर, सार्वजनिक गर,
यातना दिएर मार्ने मान्छे सार्वजनिक गर,
सार्वजनिक गर,
यातना दिएर मार्ने मान्छे सार्वजनिक गर। भुसुडीहरू यातना दिएर मारेको हो सो त।
त्यस्तो भइरहेछ अनि मान्छेलाई अनि अब त्यो गर्दा भयो त अब त्यो मान्छे दाखिल गर्ने, दाखिल गरेर मात्रै अनि काट्नुपर्छ। त्यो काट्दाखेरि यत्रो बेर त लाग्छ भने एउटा साइन गर्दा 24 घन्टामा साइन गर्छ भन्यो, अब दाखिल गर्ने कसरी गर्छ र? आफै सम्झिनु नि त मान्छे दाखिल त दाखिल गर्नुपर्ने, मान्छे दाखिल नगरी त ननिकाल्ने सक्यो, नकाट्ने मान्छे नि।
किन साइन गर्न मान्दैन? माथिको आदेश चाहिन्छ भन्छ, रुजु गर्नलाई कसरी माथिको आदेश चाहिन्छ?
त्यही भन्दैछ। अब मान्छे दाखिल गर्ने अनि लासले काट्नुपर्छ। त्यो कुचेर मर्छ भने त्यो कुहेर मरोस् बरु।
अब मान्छे निकाल्नुपर्छ, यिनीहरूले मान्छे निकाल्नुपर्छ।
दाखिल गर्ने मान्छे कुहेर मरोस् तर मान्छे कुहेर मर्छ तर त्यो नकाटे त्यही होस्, त्यो मान्छे त्यही झुन्डेर मर्छ मरोस् बरु। मान्छे चाहिँ दाखिल गर्नै पर्छ अनि त्यो झुन्डेर मर्छ मरोस् बरु।
यहाँ सबै मान्छे आएको छन्, आम सञ्चारकर्मीले उहाँहरूको कुरा सुन्ने हो। तपाईँहरूले के हो पीडितको कुराहरू राख्नुहोस्, हामी सुन्छौँ पहिला, त्यो पछाडि चाहिँ के गर्ने हो। हामी पत्रकारहरू आएको छौँ, सारा मिडियाको आएको छौँ, उहाँहरूले आफ्नो कुरा राख्नुहुन्छ अनि मात्रै उजुरी दिने हो कि के हो। पहिला त हामीले कुरा सुन्नु पऱ्यो नि त, दुई पक्षको कुरा के हो वास्तविकता। पीडित परिवारले आफ्नो कुरा राख्नुपर्छ। यहाँ उहाँहरू शोकमा हुनुहुन्छ होला, उहाँहरूको आफन्तले बोल्नुहुन्छ, हामी खिच्छौँ।
हामीलाई
बताइदिनुहोस् त के हो लु साथीहरूलाई दिनुहोस्।
कति बजे तपाईँलाई थाहा भयो?
नमस्कार,
थाहा चाहिँ कति बजे भयो
यो हामीलाई थाहा भएको 6:30 बजे भएको, यो घटना 4 बजे भएको भन्ने यहाँ अहिले आइरहेछ। उसँगैको साथी हस्पिटलमा छ अरे भन्ने पनि कुरो भइरहेछ, हिजो त्यो कुरो भएको थिएन। अनि हामीले त्यति गरिसके पछाडि एउटा निवेदन रुजु गर भन्दा पनि रुजु गर्न मान्दैन, माथिको आदेश खोज्छ। होइन, माथि कसको आदेश चाहियो रुजु गर्नलाई? होइन, दबाबले रुजु गराइयो। अब त्यो हत्या गर्ने मान्छे फरार छ, हत्या गर्ने मान्छे हामीलाई चाहियो, त्यो मान्छे छैन, नाम चाहिँ स्पष्ट हामीलाई पनि थाहा भएन।
के नामको मान्छे रहेछ, के थाहा?
होइन, सञ्चालक समिति मान्छे छैन यहाँ। त्यही त मलाई भन्दा पनि यहाँ एकजना स्पष्ट थाहा छ होइन।
ल्याउँछ कि ल्याउँदैन? त्यो ल्याउँछ कि ल्याउँदैन? मान्छे दाखिल नगरे त लास नकाट्ने भन्दैछ।
अहिले लास निकाल्नु भएको छैन
मान्छे निकालेको छैन, काटेको पनि छैन।
लास निकालेको छैन। हामीलाई न्याय पाउनुपर्छ, 2 दिन होस्, 4 दिन होस् या महिना दिन होस्, यो लास निक्लिने छैन।
त्यो मान्छे दाखिल गर्नु नगरे, मान्छे दाखिल नगरी निस्किँदैन।
आखिर त्यसै मऱ्यो उसै मऱ्यो, निक्लिने छैन मान्छे, निक्लिँदैन।
तपाईँहरूको चाहिँ यो मारो नै भन्ने छ।
मारेकै हो, मारेकै हो।
अनि त्यसरी हिजो त्यस्तो 5-6 बजी
किन दुईजनालाई मात्रै बोलाइन्छ? किन अरूलाई खबर गरिँदैन? सासु बुहारी मात्रै किन आउनु सुटुक्क भन्छ?
अरू मान्छे पनि दुईजना आउने कारण के नि? सासूबारी।
किन सासु बुहारी के लाटालाटी भनेर हेप्न मिल्छ? हामीलाई चाहिँ उता तलतिर चाहिँ हामी मामली हो होइन, मामलीपट्टि 7 बजे भयो, उहाँहरूलाई 6:30 बजे भएछ जानकारी। अनि त्यो एउटा घटना भयो। त्यति त भयो भयो ढिलो जारकानी, के अरे ढोका चाहिँ किन फुटाउनु? यहाँको कर्मचारीले, प्रशासन थिएन, ढोका किन फुटाउनु?
अगाडि चारजना, यो सुद्धा चारजना भयो, यो सुद्धा चारजना भयो।
तिनचोटि जम्मा तिन, योचोटि होइन चारचोटि भइसक्यो घटना। किन कानुनले यसलाई एक्सन लिइरहेको छैन चारचोटि हुँदाखेरि?
यिनीहरूलाई त हामीले त पैसा दिएर बिग्रेकोलाई सुध्रिन्छ भन्ने गर्नु
मानेर राखेको होइन नि।
सुध्रेर त्यत्रो पैसा सुध्रिन्छ कि भनेर पैसा त्यत्रो गरेर उठाएर गर्नु छ अनि त्यही
तपाईँको धारणा राखिदिनुहोस्।
उजुरी भइसक्यो,
मिडियाबाट आउनुहोस्। अनि किन डराउनुहुन्छ?
आउनु न, आउनु नडराउनु, हामीले केही गर्दैन, आउनु न, भन्ने त्यति चाहिँ भनिदिनु न, त्यति आयो भने हामी केही गर्दैनौँ, आउनु न, आउनु बोलिदिनु
गर्ने भने
उता मिडियाहरू जानुहोस्, उता के को लागि मिडिया छ तपाईँहरू? के को लागि मिडिया छ?
बोलिदिनुहोस्, त्यति चाहिँ बोलिदिनुहोस् न तपाईँले पनि।
उजुरी नलिनु पर्ने कारण के हो भन्ने कुरा आयो।
हो र चाहिँ बताइदिनुहोस् तपाईँले अनि भन्ने कुरो
किन उजुरी गर्न एक घन्टा टाइम लाग्यो होइन?
उजुरी किन लिनु भएन?
ए बिहानदेखि के पनि हो होइन, तर उजुरीको टाइम चाहिँ एक घन्टा हो। एक घन्टामा ल्याएको हामीले किन ढिलो भयो?
उहाँहरूको कुरो चाहिँ के आयो भने यस अगाडि पनि घटना भएका तिन चारवटा होइन, अहिले पनि भयो।
घटना भयो, किन एक्सन लिँदैन?
अब यो सुरक्षाको लागि राखेको मान्छे अब सुरक्षै नभएपछि त मऱ्यो नि त होइन। अब त्यो चाहिँ के हो त?
मऱ्यो कि झुन्डाएर माऱ्यो नि, कसले देखेछ अब?
त्यो चाहिँ
होइन, योभन्दा पहिला पनि योसँग 3 भएर यो 4 भइसक्यो।
अनि उजुरी लिनु भएन भन्ने कुरा चाहिँ के नलिनु पर्ने
यो सुद्धा चार
यो रियाब बन्द गर्नुपर्ने हो कि हेलचेक्राइ गरेको हो?
कारण के हो भन्ने
मेरो विचारमा चाहिँ यसलाई सर बन्दै
100% यो
होइन, अब
गर्नुपर्छ।
यो त बन्दै गर्नै पर्छ।
बोलिदिनुहोस् न त, ऊ अगाडिबाट बोल्नु, हामीलाई हेर्ने होइन, तपाईँ उहाँ मिडियासँग बोल्ने हो अहिले।
त्यही त मैले उजुरी दर्ता गरिसकेको छु। अब अनुसन्धान काम प्रारम्भ भएको
होइन, उजुरी दर्ता किन एक घन्टा लाग्यो त टाइम त्यत्रो लङ टाइम?
छ। अब त्यो हामीले अब घाइते के भन्छ मृतक आफन्त मान्छेहरूसँग बसेर त्यो कानुन प्रक्रिया अनुसार गर्ने हो।
होइन, म पनि मृतकको दाइ हो होइन।
है त।
किन तपाईँले उजुरी त्यो साइन गर्न धेरै गाह्रो मान्नुभयो कि बा केही समस्या थियो भने?
होइन, मैले अब तपाईँहरूलाई चाहिँ अब सबैले राखेर जस्तै यहाँ जनप्रतिनिधिहरू हुनुहुन्थेन होइन, सबैले राख्नु पऱ्यो नि त, राखेर गर्नु पऱ्यो नि त।
होइन, त्यही त राख्नु त भयो, तर किन धेरै बेर अलमल गर्नुभयो?
त्यसो है। ल अब आफ्नो काम अनुसन्धान गर्ने
किन यो कटौती गर्ने भन्ने कुरो भयो? कानुनमा भएको कुरा त लेख्नुपर्छ हामीले।
त्यति है।
वकिलले त नराम्रो कुरा त पक्कै लेख्दैन होला, उसलाई पनि डर छ।
काफी झुलाउनु भयो हामी।
अब गरौँ लु, अब हजुरहरू को हुनुहुन्छ त्यहाँ जाउँ न।
अब होइन, त्यहाँ जाउँ भन्दा पनि अब हामीले हाम्रो माग भनेको जो जो छ यसमा यो कम्पनीको सङ्कलन त्यो व्यक्तिलाई लिएर तपाईँले दाखिल गराउनु पर्यो, सोधपुछ हुन्छ, के हुन्छ अनुसन्धान गर्नु पर्यो होइन।
सोधपुछ हुन्छ, अनुसन्धान हुन्छ,
आखिरी त्यसै पनि हाम्रो मान्छे मरियो, अब यो मान्छेलाई जति गरे पनि जिउँदो हुने छैन, डोरी खोल्दा पनि है।
ल ठिक छ, अनुसन्धान।
अनुसन्धान गरौँ अनि गरौँ।
किन डराउनु
अब मरेको मान्छे हो, एकै महिना राखे पनि केही हुनेवाला छैन, जिउँदो हुँदैन।
कस्तो डराउनु
उहाँलाई हेडक्वार्टरबाट दबाब छ हौ, दबाब छ।
मिडिया भाइ, त्यहाँ स्पेस त दिनुहोस् न अलिकति बोल्ने मौका।
काटे कसकोमा चाहिँ अदले काटेको थियो यहाँ? उनीहरूको जिम्मा त हामी तिमीले यहाँ बाहिर निस्किँदा लास बाहिर निस्किँदा सकिएन, बाहिर निस्किँदैन लास। अब कसरी बाहिर निस्किँदा लास हेर्नु न, हामी पनि कसरी बाहिर निस्किँदा लास? ढोका बन्द गर्ने हो, निस्केर जाने हो, ढोका बन्द गर्ने हो।
कसले निकालेको
कसले निकाल्यो लास चाहिँ? कसले कसको घटना गर्यो? लास निस्किँदैन बाहिर, भित्र बाहिर निस्किँदैन, बाहिर लास निस्किँदैन, सक्यो अब बाहिर लास निस्किँदैन।
लास बाहिर निस्किँदैन।
हेर्नलाई त हेर्न दिनु हुन्छ, लास चाहिँ कसले काटेर त्यो चाहिँ भन्नुहोस् न, लास चाहिँ कसले काट्नु लाग्यो?
कसले काट्नु लाग्यो?
काट्ने चाहिँ कसले?
आफन्तै होस्
आफन्त होस् चाहे होस्, तर हामी बाहिर भित्र बाहिर निकाल्न दिनु लास।
कुन सहमतिमा गयो?
कसलाई त सोधे बाबाआमा थिएन त, बाबाआमा थिएन त, यहाँ ठुलेमा हजुरआमाहरू थिएन त, कसले चाहिँ काट्नु लाग्छ?
भित्र बाहिर ल्याउँदैछ को गएको थियो त लास काट्न सर?
भित्र चाहिँ कुन चाहिँ गएर काट्यो त? त्यो भन, लास बाहिर निस्किँदैन, बाहिर निस्किँदैन।
सञ्चालक समितिको सबैलाई अनुसन्धानमा लग्नुहोस् पहिले।
आमा सुत्दाखेरि आमालाई भित्र पठाएको त, आमा पनि बाहिर बसेको छ, आमालाई किन नबोलाएको त? आमालाई किन नबोलाएको? त्यो त होइन, आमा पनि बाहिर बसेको त्यस्तो भइरहेको छ। आमा बाउ त बाहिर बसे, बाबु आमा बाहिर बसेको छ भने कसरी चाहिँ काट्यो? अर्को खोइ कसले काट्यो? कुन चाहिँले काट्यो त्यो भने बाहिर निस्किँदैन। बाबु आमा किन यहाँ छोडेको त? बाबु आमा छन् कि छैन यहाँ? बाबा गरी हुँदा हुँदै कसले चाहिँ काट्नु लाग्छ लास त्यो भन्नु त?
समितिको मान्छेलाई अनुसन्धानमा लगेर हालोस्, क्षतिपूर्ति के बेहोर्छ बेहोरोस्, कागज बेहोरोस्, त्यसपछि लास निस्किन्छ, नभए निस्किँदैन। को यहाँको समितिको अध्यक्ष?
बाबा आमा बाहिर हुँदा हुँदै कसरी लग्छ? बाबा आमा बाहिर त छन् त, जिउँदै छन् त, बाबा आमा पनि मरेको त छैन नि त। बाबा आमालाई भन्नुपर्छ पर्छ नि त।
सुधार केन्द्र बन्द अध्यक्ष साहब यहाँ हुनु तपाईँहरूलाई केही गरेको होइन, लास कसरी निस्किन्छ? यहाँको सुधार केन्द्रको समितिहरूलाई अनुसन्धानमा लानु तपाईँहरूको कर्तव्य हो, पहिले लानुहोस्। अनुसन्धानमा लगेर हाल्नु पर्यो पहिले।
सचिव चाहियो मान्छे, अध्यक्ष सचिव चाहिन्छ, चाहिन्छ त चाहिन्छ, छोडिँदैन, छोडिँदैन। भित्र बाहिर ननिकाल, सचिव चाहिन्छ हामीलाई। मार्नु पर्छ, छोडिन्छ, यसरी भएको त्यसरी मार्छ, मार्छ, मार्नु पर्छ। त्यो एउटा जो जान्छ नि जाओस्, त्यसरी ज्यान गएको छोडिँदैन। बाबाआमा चाहिँ बाहिर बसी जोडी हुँदा हुँदै हजुरआमा सुत्दै बस्ने मान्छे कसरी चाहिँ लास काट्नु भन्नु? बाबाआमा यो जोडी नै बाहिर बसिरहेको छ र हजुरआमा भगाइ फगेर हिजोदेखि फगाएर लग्नु अनि आज बाबाआमा बाहिर बसिरहेको जोडी नै छैन। आमा जिउँदा बाबु हजुरआमा सुत्दा हजुरआमा पनि जिउँदैछन् हौ, हजुरआमा चाहिँ हामीलाई थाहा हुँदैन। अझ अझै हजुरआमा कसरी साइन लगाएर बोल्नुपर्छ हामीलाई थाहा होइन। क्षतिपूर्ति पहिला निकालेर गर्नुपर्छ, क्षतिपूर्ति अगाडि निकाल्नुपर्छ, क्षतिपूर्ति अगाडि चाहिन्छ अनि मात्रै निकालेर। अध्यक्ष निकाल्नु पर्छ यहाँ, अध्यक्षले निकाल, सचिवले निकाल, क्षतिपूर्ति चाहिन्छ हामीलाई, क्षतिपूर्ति चाहिन्छ यहाँ। अध्यक्ष निकाल त्यहाँ,
समितिको मान्छे
मान्छे चाहिन्छ नि, अनि मान्छे बेगर हुँदैन, मान्छे चाहिन्छ।
कसरी मरेको थियो,
कसरी मऱ्यो, के गरे मऱ्यो, कसरी
उनीहरूले लाएर पो काट्यो, उनीहरूले लाएर काट्यो नि, उनले त के भयो त काट्यो।
हजुर ल्याउनुहोस् न, हामीले भनेको
तपाईँहरूलाई लास बाहिर निकाल्नु छ भने
पोस्टमार्टम भएर केही हुँदैन, पोस्टमार्टम मात्र सकिजान्छ,
त्यो सबै
ननिकाल्ने, ननिकाल्ने, नमर्ने मरिहाल्यो, मर्ने मान्छे मरिहाल्यो, नमर्ने मरिहाल्यो, ननिकाल्ने। बाबाआमा हेर्नु है, बाबाआमा बाहिर भयो भने बाबाआमा किन नलगेको? बाबाआमा लानुपर्छ भित्र,
हामी बल्ल बल्ल जम्मै
लेख्दै
भने चाहिँ के हो भने यहाँको चाहिँ अब इन्चार्ज को हुनुहुन्छ सुधार केन्द्रको, जस्तो अध्यक्षज्यू, सचिवज्यू, उहाँहरू आरोपस्थित भइदिएर यहाँ समस्या के हो त, समस्याको समाधान गरेर साथी पौलीहरूलाई रुजु गरेर पठाएर अनि के गर्ने त्यसमा पोस्टमार्टम लाँदा गएर के गर्ने कसो गर्ने भनेर त्यो सबै जानकारी सबैलाई हुनु पर्यो। अनि मात्रै लास काटेर बाहिर आउनु पर्यो पब्लिकको अनुसारले। उहाँको दादा क्या दाजुभाइ दिदीबहिनी काका काकी मामा माइजू सबैले आदेश दिनु पर्यो, अनि मात्रै लास बाहिर झिकिनु पर्यो, आउनु पर्यो फिल्डमा। एकजना मान्छे लगेर भित्र गएर लास काटेर ल्याएर चाहिँ तपाईँको लास लिनु यहाँ आउनुहोस् भन्न पाउनु।
सही गर्ने चाहिँ को हो त? लास काट्न सही गर्ने, लास काट्न सही गर्न दिने चाहिँ को हो? म उसको दिदी थिइनँ।
उहाँ दिदी बहिनी अहिले भर्खर आइपुग्दै हुन्छ।
मम्मी ड्याडी हुनुहुन्न थियो?
तपाईँ बोल्नुहोस्, के हो
उसको दिदी म थिएँ नि त सही गर्न, बोलाउनु सक्नुहुन्न थियो तपाईँहरूले? भित्र लगेर किन लानुभएको सुटुक्क मान्छेलाई? कसलाई लगेर सही गर्नुभयो तपाईँहरूले? को थियो भित्र जाने सही गर्न जाने? लास किन काट्नुभयो तपाईँहरूले त्यसरी? हामी थिएनौँ, घर परिवार थिएनौँ।
तपाईँहरूले के सुन्नुभयो?
लास काट्नु भयो अरे, कोही अर्कै मान्छे लगेर भित्र लगेर सुटुक्क एकजना मान्छे लगेर लास काट्नु भयो। हामी थिएनौँ, यहाँ पर बहिनी भर्खर काठमाडौँदेखि आएर बहिनीलाई सम्हाल्दै थियौँ।
पोस्टमार्टमको लागि लाने भन्ने कुरा हो।
पोस्टमार्टमको लागि हो, तर हामीले परिवारले सही नगर्दा लास काट्नु जरुरी थियो नि त। परिवारले सही गर्नुपर्ने।
दिदीको कुरा के हुनुभयो?
यहाँको सञ्चालक समिति हुनु पर्यो। यहाँ कसले के भएको छ, कसरी कसले देखेको छ, सुरुमा लास त्यहाँ झुन्डेको कसले देखेको छ, त्यो मान्छे पनि चाहियो। यहाँको सञ्चालक समिति ल्याएर चाहिँ कसरी मऱ्यो, के भएर मऱ्यो, क्षतिपूर्ति के हो, ढोका कसले खोल्यो, के हुँदा थाहा पायो।
एकजना लासलाई काटेर बाहिर मान्छे आउनुहोस्।
सबैलाई बोल्न पाउनुहुन्छ, पालो पिलो बोल्नु, यहाँ हल्ला गर्दा
समितिलाई जो छ अध्यक्ष, सचिव, यहाँको कतिजना कर्मचारी छ होइन, उहाँहरूलाई चाहिँ एक दुईजनालाई लगेर
काका चाहिँ हुनुहुँदो रहेछ होइन, काका भित्र हुनुहुँदो रहेछ,
हिरासतमा राख्नु पर्यो।
यहाँ यो हाम्रो माग भनेको यहाँको इन्चार्जलाई नियन्त्रण गरिदिनु भने मान्छे इन्चार्ज भित्र छ, है। स्वयं मान्छे ती हुनुहुन्छ, उहाँलाई इन्सपेक्टर साहबलाई अहिले पनि मैले भित्र गएर अनुरोध गरेँ, उहाँलाई नियन्त्रण लिनुहोस्, यो भिड आफै नियन्त्रण हुन्छ भन्दा उहाँले सक्नुहुन्न।
हामीले भनेको त्यही हो,
यी भित्र हुनुहुन्छ, यहाँ
कसरी सक्दैन, कसरी सक्दैन त त्यो? अब
गल्ती थिएन भने किन भागो त? किन लुक्नु?
किन लुक्न समाज
गल्ती नगर्ने मान्छे कहिले पनि झुक्दैन।
विकल्प के त? अब यो सुधार केन्द्रमा घटना घट्यो, निधन पनि भयो होइन, आत्महत्या हो हत्या हो के हो होइन?
हत्या हो।
अब तपाईँहरूको कुरा हो, उहाँहरूले आत्महत्या भन्नुभएको छ, तपाईँहरूले हत्या भन्नुभएको छ होइन?
हामीले हत्या एउटा त केही
कारबाही हुनु पर्यो, कारबाही हुनु पर्यो। अनि हामी यहाँबाट
कसरी मर्छ? एउटा च्यालेन्ज यहाँ प्रहरीहरू हुनुहुन्छ नि, कति ट्रेनिङ गरेर आउनुभएको, उहाँहरूले गएर दुईटा खुट्टाले टेकेर त्यसरी डोरी बाँधेर देखाउनुहोस् त कसैले। हामी च्यालेन्ज गर्छौँ, हामी स्वीकार्छौँ लास, कोही चाहिँदैन, बाँधेर देखाउनु। त्यहाँ ट्रेनिङ प्राप्त आउनुभएको छ नि तपाईँहरू, हामी स्वीकार्छौँ लास। यो सरासर हत्या हो, पुलिस प्रशासन पनि बिकाउँछ।
इन्चार्ज यहीँ हुनुहुन्छ अरे कि उहाँलाई पहिले नियन्त्रणमा
ट्रेनिङ प्राप्तहरू हुनुहुन्छ, एकजनाले डोरी बाँधेर देखाउनु।
म यहाँ प्रायः जस्तो चिन्दिनँ पनि होइन, इन्चार्जको चिन्नेले भनिदिनुहोस् उहाँलाई।
यहाँ सुधार केन्द्रको कार्की हुनुहुन्छ, शेरबहादुर कार्की
हो।
मेरो बाबामा किन नहोस् चाहियो
यहाँ बोलाएर कसरी भयो के
कसरी भयो भने सबै बताइहाल्नु।
तपाईँहरूको माग चाहिँ के हो त अब यो?
हाम्रो माग सुधार केन्द्रको समितिहरूलाई अनुसन्धानमा लानु पर्यो पहिले।
प्रहरी प्रशासनलाई तपाईँहरूले उजुरी दिन जानुभयो, सबै प्रहरीहरू यहाँ हुनुहुन्थ्यो नि त है। अब त्यो लिने दिने तपाईँहरूको कुरा हो, तपाईँहरूको माग चाहिँ के हो?
हाम्रो माग सत्य
सञ्चालक को अरे के नाम भन्नुभयो? उहाँलाई लिएर लानु पर्यो पहिले अनुसन्धानको लागि, त्यस पछाडि भनेको के डिसिजन आउँछ अनि बल्ल यहाँबाट लास अघि बढ्छ, नभए बढ्दैन।
अनि मात्रै लास उठाउने भयो।
मान्छेको छलफल हुन्छ, मान्छे मर्नु के को मान्छे मर्नु हुन्छ, छलफल हुन्छ।
मान्छे।
गाडीमा उतै नपरोस् तान्नु न बाहिर, बरु बाहिर तान्नु न।
यो मान्छे थानामा उपस्थिति हुनुपर्छ, हामी आउँछौँ। साला छोरी मान्छेलाई हात लाउने, हामी आउँछौँ थानामा, तर यो मान्छे हुनुपर्छ। छोरी मान्छेलाई हात लाउँछ,
के हो सत्य तथ्य हामीले लिएर आउनेछौँ।
हामीसँग आओस्, हामीसँग आओस्, हामी पनि भिन्न छोरी मान्छेलाई हात लाउँछ यार, हामीसँग आओस्।